अनुहार, उसको अनुहार छोरा जस्तो चाहिँ छैन, केन्द्र हाङ जस्तो छ कि छैन?
केन्द्र जस्तै नै रहेछ हजुर। खै हात मिलाउँ भाइ।
बाउको साथी। अनि बाउको साथी चाहिँ यति राम्रो गफ गर्ने, अनि केन्द्र हाङ चाहिँ स्वात्तै भागेर हिँड्यो नि त अघि, भागो गएको थियौँ भेट्न पर गोठमा, भागो लिनु आएको छोरा।
अच्छा,
आउनुहोस् एकैछिन सुनौ। यहाँनिर भारतको चाहिँ नागाल्यान्डमा केन्द्र हाङ लिम्बू यहाँनिर भागिसकेपछि हामी खोज्दै आउँदाखेरि यहाँ उहाँको छोरा हुनुहुन्छ सञ्जय, अनि उहाँ समाजसेवी यहाँ थुप्रै हुनुहुन्छ। यहाँ नागाल्यान्डको सबै बुद्धिजीवीले चाहिँ सहयोग गर्नुभएको छ हामीले। त्यहाँ खोज्दै आउँदाखेरि उहाँ बुवासँग नै भेटियो। हेर्नुहोस् है त, आउनुहोस् सुनौ उहाँको कुरा। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। यता चाहिँ नागाल्यान्डबाट है राम्रो कुरा सुन्नुहोस्, अचम्मको कुरा छ यहाँ, के के हुन्छ के के हुन्न भन्ने कुरा खालको यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। नमस्ते बुवा, नमस्कार, सुन्नुहुन्छ कान?
नमस्कार हजुर।
हजुरको नाम के हो?
मेरो चन्द्रबहादुर हो हजुर।
ए, यो नागाल्यान्ड भारतमा आएको कति वर्ष भयो? 36 वर्ष,
बिर्सिसक्यो ज्यू।
36 वर्ष भन्दै थियो यहाँ धेरैले भनेको छ।
म नेपालको
36 वर्ष पुगेर तपाईँ आउनुभएको।
28 सालमा 29 सालमा आएको हो ज्यू। म हाम्रो नेपालको 28 सालमा 29 सालमा आएको।
ए, तपाईँ चन्द्रबहादुर के भन्नुभयो?
केन्द्र भन्नुभयो।
हाम्रो तपाईँको नाम के भन्नुभयो?
चन्द्रबहादुर हजुर।
के चन्द्रबहादुर
हो राई ज्यू, खत्री चामलिङ राई हो म, चन्द्रबहादुर राई।
राई हो? नेपाल कुन हो तपाईँको घर, कहाँनिर पर्छ नेपाल?
नेपाल दिक्तेल हो तपाईँको, दिक्तेल डिस्ट्रिक्ट हो जिल्ला। त्यो एड्रेस छ मेरो डोल्पा बिर्ता गाउँ हो हजुर।
ए,
डोल्पा, डोल्पा
कति नम्बर वार्ड?
3 नम्बर हजुर।
ए, उहाँ सरलाई पनि बोलाउनु न। ए, अनि 3 नम्बर वार्ड।
हजुर।
अनि तपाईँको छोरा चाहिँ छैन? छ भन्छ त, एउटा छोरा छ भन्छ त।
छैन, छैन तपाईँको छोराछोरी छैन।
छोरी
म बिहे गरेन हजुर, नेपालमा बिहे गरेन, परदेशमा पनि म गएँ गरिनँ, बिहा गरिनँ हजुर।
श्रीमती छैन? ए, अनि तपाईँ नेपाल जाने है?
नेपाल जानु भनेर 4 खेप म ठिक गरेँ हजुर। अगाडि म आरा काटेर हिँडेँ ठिटा ट्याममा, जवान ट्याममा आरा काटेँ सिकेँ। घरमा त आरा पनि नछुएको ज्यू मैले।
ए
नेपालमा त यता आएर नागाल्यान्ड आएर आरा काट्नु सिक्यो। आरा काट्नु सिकेर धेरै साल आरा काट्यो ज्यू। तर रुपियाँ एक डेढ दुई ढाई त अगाडि त धेरै हुन्थ्यो ज्यू।
ए, यहाँ अहिले तपाईँ नागाको घरमा बस्नुहुन्छ?
चामल ज्यू। यो मेरो घर मालिकको घर हो ज्यू। यहाँ पेरेङ डिस्ट्रिक्टमा आएको म
28 साल भनेपछि तपाईँ 68 वर्ष, थुप्रो वर्ष भयो त त्यसो त नि।
धेरै साल भयो ज्यू।
कति वर्ष भयो तपाईँ त नि?
म यहाँ म जवान ठिटा चौघरदेखि आउँदाखेरि
भर्खरको हुनुहुन्थ्यो यहाँ आउँदाखेरि? 15-16 वर्षको हुनुहुन्थ्यो?
15-16 होइन, म
25-30 हुनुहुन्थ्यो।
26-27 साल, 26-27 साल उमेरमा आएको ज्यू।
26 वर्षको हुनुहुन्थ्यो? 26 वर्ष, साल भनेको उमेर हो।
ज्यू
26-27 वर्षको उमेरमा आएको, यहाँ बुढो हुनुभयो। कति वर्ष पुग्नुभयो अहिले?
अहिले बिर्सिसक्यो ज्यू।
81-82 वर्ष पुग्नुभयो अरे यहाँ सोधेको मैले।
80 अलिक पुग्दैन, 60 पार भएँ ज्यू।
अलिक धेरै भयो अरे तपाईँ, 80 होइन 80 क्रस भयो अरे यहाँ मैले सुनिसकेको छु होइन।
70। हजुर।
अनि नेपाल जाने त हामी लिएर जान्छौँ।
नेपाल त के लिएर जाने ज्यू? आदि त घर जानुलाई 4 खेपमा तयार भएँ ज्यू। 4 खेप तयार भएँ, आरा काटेर हिँडेर एक डेढ काट गरेर म काठको चानस अलिकति लिएँ ज्यू। त रुपियाँ डब्ल्याएँ, 2 4 5 10 सम्म पनि जम्मा गरेँ। 5-10 होइन र यो त के उनीहरूले खर्चहरू ठिकठाक गरेर घर जानु पर्यो भनेर ठिक गर्ने। चार खेप पो त, एकै खेप होइन र हजुर।
ए तपाईँको दाजुभाइ छ कि छैन दिक्तेलमा?
त्यो
के कहाँ अरे त?
दाजुभाइहरू छ हजुर।
कुन जिल्ला अरे तपाईँको?
हजुर,
कुन जिल्ला अरे तपाईँको घर?
दिक्तेल हो हजुर।
दिक्तेल। दिक्तेल जिल्ला छ र खोटाङ जिल्ला चाहिँ होला।
खोटाङ जिल्ला।
खोटाङ गयो अरे भन्ने कुरो सुन्यो। अगाडि त दिक्तेल म आउँदा डिस्ट्रिक्ट भएको थिएन ज्यू।
उहाँलाई बोलाउनु न,
म आउँदाखेरि डिस्ट्रिक्ट
उहाँको घरको छेउको अरे।
सरकारले।
सर तपाईँ आउनुहोस् त एकछिन। अनि तपाईँको दाईको नाम के हो? यहाँ आउनुहोस् त तपाईँ, यहाँ बस्नु त। यहाँ दिक्तेल बस्नुहुन्छ अरे, तपाईँले त अलिअलि थाहा छ होइन?
दिक्तेल को पो भन्नुभयो तपाईँको? बुइपा होइन,
दोर्फा, दिक्तेल दोर्फा हजुर।
दोर्पा होइन? तपाईँ चामलिङ हुनुहुन्छ त?
हजुर, चामलिङ खाटी चामलिङ राई हो म हजुर।
अनि तपाईँको भाइहरूको नाम थाहा छ?
भाइहरू छन् दाजुहरूको बाबुको।
नाम थाहा छ?
हजुर,
नाम नाम
नाम थाहा छ?
बाबु त अटलमान हो हजुर।
अटलमान के?
बाबुको नाम चामलिङ राई
चामलिङ राई। अटलमान चामलिङ राई बाउको नाम।
हजुर।
आमाको नाम?
आमाको नाम बिर्सेँ, म जान्दिनँ हजुर।
अलिक सुन्दैन कि अलिक कसेर भन्नु।
आमाको नाम त नेपालमा हुँदाखेरि पनि बिर्सी पठाएको, नजाने।
दाईको नाम? दाईको?
दाईको नाम चाहिँ के हो?
दाइको बखत बहादुर। आमाहरू दुईजना हजुर मेरो।
ए
बाउको जानहरू।
कुन पट्टिको तपाईँ?
म कान्छापट्टिको कान्छी हो हजुर। जेठापट्टिको एक भाइ हो जेठा, बखत बहादुर पुलिस गर्थ्यो जो।
के हो नाम? ए बखत बहादुर पुलिस, बखत बहादुर चामलिङ राई पुलिस गर्थ्यो?
पुलिस पुलिस हो।
ए पुलिस हो। त्यसो त भेटिन्छ के हो उहाँको त?
दाजुहरू तिनजना हजुर।
बहिनीहरू
बहिनीहरू दुईजना।
के नाम हो?
बहिनीहरूको मनमाया र विष्णुमाया।
चामलिङ राई। मनमाया चामलिङ राई, विष्णुमाया चामलिङ राई। बिहे गरेको थिएन?
म हुँदाखेरि त बिहा गरेको थिएन ज्यू। म आएपछि त बिहा गरेर कता कता बस्यो, चिठीहरू पनि पठाएन।
पुलिसले बिहे गरेको थियो कि थिएन बखत बहादुरले?
पुलिसको जवानहरू भतिजोहरू ठुल्ठुलो थियो ज्यू निकै।
ए तपाईँको कान्छीपट्टिको एकै भाइ हो तपाईँ?
कान्छीपट्टिको तिन भाइ हो हामी, दाजुहरू दुईजना, म एकजना।
अनि के छ दाजुको नाम? दाजुको नाम के हो?
टेकबहादुर चामलिङ राई।
चामलिङ राई। अनि जेठा हो?
एकजनाको तीर्थ बिर्सिसक्यो।
आम्मामा, कति वर्ष भएछ बसेको?
खै टेकबहादुर
एक जुग होइन, कति जुग भइसक्यो
मेघबहादुर। ठुलो दाजुको नाम टेकबहादुर, मेघबहादुर हो माइलाको कान्छीपट्टिको।
कान्छीपट्टिको?
जेठापट्टिको पुलिस गर्थ्यो, फौजीको फौजी पुलिस, नेपाल पुलिस, त्यो बखत बहादुर हो।
ए तपाईँको नाम चन्द्रबहादुर,
मेरो चामलिङ राई हो,
चन्द्रबहादुर चामलिङ राई।
के भन्नु अरे?
चन्द्रबहादुर राई हो हजुर।
ए अब के गर्ने त, जाने नेपाल? म पुऱ्याइदिन्छु।
के लिएर जाने ज्यू, खाली खाली भएँ। अगाडि त व्यवहार गरेँ, रुपियाँ जम्मा गरेर घर जानलाई चार खेप तयार भएँ ज्यू। बेडिङ मात्रै कसेर ननिस्किएको घरभित्रदेखि रुपियाँहरू तन्दुरुसी कमाएर बस्यो कोही टाइम।
यहाँ चाहिँ तपाईँको यहाँ नागा चाहिँ मालिक हो?
हजुर, यी घरमालिक नागा, जेलेङ नागा हजुर।
ए सानोदेखि काम गर्नुभएको?
हजुर,
सानोदेखि काम गर्नुभएको? सानोदेखि यहीँ काम गर्नुभएको?
नाइ तपाईँको धेरै घुमेँ।
यहीँ आएर यहीँ बस्नुभएको होला।
म घरदेखि आएको त
याते तो अपने के याते पेरेन्ते आपी चेते तु याते पाली याते थाकिसे तु अपना के लगाते थाकिसे तु न।
26 सालमा, 27 साल
26, 27 হ'ব এতিয়া ইয়াতে মই
यो भाडामा बसेको नि आएर।
ए घर भाडामा बसेको?
ইয়াতে নাথাকা টাইমতে আহি কিনে বসে।
27 वर्ष त घर भाडामा मात्रै बस्नु भएको छ यहाँ।
म भाडामा बसेको छु यहाँ।
27 वर्ष बस्नुभएको छ ऊ तपाईँको मालिकले भनिसक्यो।
पेरेङमा आएको म
भनेपछि यो मान्छे त धेरै वर्ष भयो त, 40-50 वर्ष उकालो लाग्छ त।
तपाईँ नेपाल जाँदाखेरि पुऱ्याउँदाखेरि तपाईँको घर जान्नुहुन्छ?
90
घर जानुहुन्छ नेपाल?
जान्नुहुन्छ तपाईँको गाउँ थाहा पाउनुहुन्छ?
थाहा पाउनुहुन्छ भन्नु न, थाहा पाउनुहुन्छ।
होइन, थाहा पाउँछ नि के अर्कै
तपाईँ हुन्छ, तपाईँलाई लाँदा जानुहुन्छ?
जाने हो?
जाने हो?
नाइ त्यो खाली कसरी जाने म एक
अनि केही होइन त।
खाली होइन, हामीहरू सब लगाउँछौँ, खर्च पानी सबै लगाइदिन्छौँ।
किसिमले। हजुर
खर्च पानी तपाईँलाई पुऱ्याउँछौँ, उहाँ खाने पनि सबै खाने पदार्थ सबै गरिदिन्छौँ, बुझ्नुभयो?
हजुर।
जानुहुन्छ?
जानुहुन्छ?
घर अलिक साल जान्न बुढो भयो,
होइन नि, अब त बिमारी रहेछ।
मर्ने टाइम पुगेँ।
आइबी अलप
मर्ने टाइम पुग्दाखेरि के जाने हजुर, खाली खाली थियो, पैसा सकेँ, व्यवहार जुवा खेलिनँ, तास खेलिनँ, बदमास गरिनँ, व्यवहारमा फसेर
নহৰ কৈলি মই কালা কথাটো নামানে তো পহিলা তাই যাব কইলে মই 10 লাগাই দিব, 10,000 হাতে লাগাই দিব, মই টিকেট কাটি পঠাই দিব কৈছে না হ'ব কৈছে।
মই কৈছোঁ কালে পইচা
रुपियाँ खतम गरेँ।
बिहे पनि किन गर्नु भएन त? यत्रो बुढो हुनुभयो, 80 वर्ष प्लस भएछ, बिहे
মই পহিলা পৰা কৰি আছে হ'লে এতিয়া বুঢ়া হোৱাৰ
समस्या यही छ क्या
चाहिँ किन गर्नु भएन?
পিছতে ওলাই দিবি দিয়া না যাব
नेपालीहरूको,
बिहा त तपाईँको गर्ने मन
পাতে মই কালা কথা না।
होइ त
भएन
पैसा कमाइन, घर
बेसी खसिया त
ज्यू।
यहाँ नेपालीले कति
कसरी जाने
लेट्रिन पाइखाना भी हो जाबो, के भी हो
नागाहरू बिहे गरेको रहेछ,
ज्यू।
जाबो, दुख আছে
तपाईँले गर्नु भएन?
एक हप्ता 2 हप्ता खालि মই 10 মই
म त बिहा गरेन।
के तरुनीले पत्याएन हौ?
10 কাটিছে খালি
तरुनीले पत्याएन?
पैसा भी अपना कोई है, खर्चा কৰি আছে, सब खर्चा কৰি আছে।
तरुनीले
पत्याएन भन्ने कुरो तपाईँले गर्नुभयो।
তো যদি
হ'লে মই কালা পাঠাই দিব, আপুনি যাবি মই হৈছে কৈছে কোৱা কৈছিলে তাই না কৈছে না।
मसित रुजु हुने जवान टाइममा तपाईँको अझ बुढा भएँ, काम गर्नु पनि सक्दिनँ, बुढो भयो।
যদি अपना যাব যাবলৈ দিব, তাই যাব ক'লে তো লৈ যাব, লৈ কিনে নেপালটো পहुঁচাই দিব, তাই লগা খানদান লগাটো পहुঁচাই দিব।
अगाडि जवान टाइममा मलाई मनपर्ने छोरी चेलीहरू नागा हो नेपाली हो,
যদি তাইকে নগ'লে বি একটা বৃদ্ধাশ্রম গৈ কিনে আছে না, তাতে বি তাইকে তো লগাব পাৰে, তাতে বি আমি
मलाई मन पराउने बिहा गर्नु खोज्ने जवान ठिटी छोरी मान्छेहरू सबै ल्याएको भए 10जना पार हुन्थ्यो।
তাতে বি লগাব।
10 जना बुढी भइसक्थ्यो।
म छोरी मान्छेसित फाल्टो आउट मान्छे हो।
বাৰিষা না।
किन त्यति साह्रो
ठिटादेखि नै बुढो
কি আছে
ए
भएपछि होइन र
গৰম বি লাগি যাইছে না
ठिटादेखि नै
जवान टाइमदेखि नै।
কৈছে মই লগতে কিনে
किन त्यति नफरत चाहिँ केटीसँग?
मेरो तपाईँको के थियो हुन्छ आफ्नो
এতিয়া মই চাতি
केन्द्रहाङ
आफ्नो जिउको
কৰিছে হৈছে আৰু মই নাহাতেন পৰা কাটিছে তাই
लिम्बू योङहाङ चिन्नुहुन्छ? केन्द्रहाङ
केन्द्र साथीभाइ जस्तो हो जिउ,
হ'লে
ओ छोरा, उहाँको छोरा।
किन अरे केन्द्रको छोरा हो नि।
তো কেনেকা কৰিলে ভাল হ'ব? তাই যাব ক'লে তো যাব।
अघि उहाँ
खोज्न आएको।
হয় নহয় এনে চাইবলৈ তাকা মানুহ
भेट्नु आएको, भाग्नुभयो।
तपाईँहरूको यहाँ आएर मेन बस्ने चाहिँ एउटै रहेछ।
চাইবলৈ সঁচা লাগি যাবিছে না।
अब यत्रो आयो बसियो कमाइएन, पैसा छैन, कसरी घर जाने भनेर त्यो होइन नि सोचे।
भाइ
कमायो नगयो आफ्नो ठाउँमा छ, जे भयो भने घर परिवार त सम्झेर जानुपर्छ नि। यहाँ आएर सबै त्यही, अब मेरो बाउको पनि त्यही छ। यहाँ आएँ कमाइनँ, अब अहिले छोराछोरीहरूसँग के गरेर बस्नु, गाउँमा मान्छे कुरा गर्छ लाज हुन्छ भन्नुहुन्छ। हामी खोज्दै आएको छौँ, त्यो पनि भाग्दै हुनुहुन्छ। लाने भनेर आएको हामी। उता बाजे, बाउको बाजे सिरियस हुनुहुन्छ, बाउ यता बाउलाई देख्न मात्र बसिराख्नु भएको छ अहिले बाजे।
তাই লগা
त्यही भएर आएको, यहाँ बाउको पत्तो छैन। अघि उता घरमा एकछिन भेटेर त एकैछिनमा कता निस्केर हिँड्नुभयो। अब यत्रो गरेर आएको छु, हामीलाई बाउको कमाइ चाहिएन क्या, जति कमाओस् नकमाओस् आफू उसको ठाउँमा छ, तर गइदियोस् भन्ने मात्र हाम्रो। अब जानुहुन्न, अब जानुहुन्छ जानुहुन्न, अब अहिले राम्रो भेटेर कुरा गरौँ भनेको अब खै भेटै नै छैन।
भागिहाल्यो।
यो केन्द्र तपाईँको बाउ हो भाइ?
हजुर, म यत्रो हुँदाखेरि छोडेको बाउले
देउना सर सोध्नु न।
3 वर्षको हुँदाखेरि छोडेको।
30, 31 वर्ष भयो बाउ छोडेको मलाई।
देउना सर
खबर सुन्यो मैले हिजो अस्ति, तिम्रो बाबा त साथीभाइ जस्तो हो, मेरो साथीभाइ जस्तो सँगसँगै पनि बस्यौँ कोही टाइममा पर।
एउटै छैन अनुहार, काटीकुटी सोध्नु न।
यो घर मालिक मेरो घर मालिक हो, यी घरवाला त मालिकिनी हो।
अनुहार एउटै छ, काटीकुटी सोध्नु न, छक्क पर्नुभयो क्या।
र सुन्नु त बुवा, केन्द्र हाङ लिम्बू जस्तो छ कि छैन? अनुहार उसको अनुहार छोरा जस्तो छ छैन? केन्द्र हाङ जस्तो छ कि छैन?
केन्द्र जस्तै नै रहेछ हजुर। खै हात मिलाउँ भाइ।
बाउको साथी।
अच्छा,
अनि बाउको साथी चाहिँ यति राम्रो गफ गर्ने, अनि केन्द्र हाङ चाहिँ स्वात्तै भागेर हिँड्यो नि त। अघि भागो, गएको थियौँ भेट्न पर गोठमा, भागो लिनु आएको छोरा नेपालदेखि आएको, नेपालदेखि
केन्द्र भेटाउनु भएन।
भेटाएको भागो, जङ्गलै जङ्गल भागो।
हामी आइपुग्दाखेरि गाडीमा निस्केर भाग्नुभयो, कहाँ जानुभयो थाहा छैन।
एकछिनमा आउँछु भन्यो,
एकछिनमा आउँछु बस्दै गर्नु, अहिले एकछिनमा कल गर्दा अहिले त्यहाँ खानासाना छैन, भोकले मर्नुहुन्छ, तलै गएर बस्नु, भरे म तलै आउँछु भन्ने कुरा गर्नुभयो। अब त्यहाँदेखि निस्केर हिँडेको मान्छे आउनुहुन्छ आउनुहुन्न थाहा भएन। अब यहाँसम्म आएर जानुभयो भने ठिकै छ, जानु भएन भने हामी पनि मैमा छौँ, अब बाउ छ भन्ने आश छैन। अब यत्रो आएर खोज्दै हामी आएर बाउको एक रुपियाँ खर्च लाग्दैन, हामी आफै खर्च गरेर आफै के गर्नुपर्छ सबै गरेर लान्छौँ भन्दा नि छैन, निस्किँदैन, केही पनि छैन क्या बाउको।
भागिहाल्यो क्या। फेरि भाग्छ भने थाहा भएको त हामीले नि त प्लान गरेर पक्रिन्थ्यौँ।
अब पलायन गरेर पक्रिनु अलिक उ नै हुन्छ यो अरूको ठाउँमा आएर आफ्नै नेपालमै भए फाल्टै कुरो हुन्छ, यो अरूको देशमा आएर म छोरै भए पनि डाइरेक्ट गर्नु मिल्दैन नि त।
अर्काको देशमा हो,
उहाँ त पहिलेदेखि बसेर आएको, 30 वर्ष म भर्खर आएको, डाइरेक्ट त्यस्तो गर्नु मिल्दैन।
30 वर्ष 31 वर्ष।
अब जे हो भने आएको छन्
आफ्नो छोरा 3 वर्षको छोरा आएको, 2 महिनाको छोरा आएको, माया त लाग्नुपर्ने, तर लागेन बिचरा।
लाग्नुपर्ने, अब त्यस्तै छ।
तपाईँको छोरा भए यसरी खोज्नु आएको भए जानुहुन्थ्यो? तपाईँको छोरा यसरी खोज्नु आउनु भए जानुहुन्थ्यो तपाईँ नेपाल?
के भन्ने भन्ने साध्य छैन मेरो। हेर्नुहोस्, म व्यवहार बिग्रेर थकिएर बसेको मान्छे घर जानलाई एकै खेप होइन र चार खेप तयारी भएँ, चारै खेप उठ्नु सकिनँ म, दशा लागेर रुपियाँ सकिपठाएँ।
पैसा कलेक्ट पैसा भी दिएन।